सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
जुन गणेश नेपालीको चाहिँ त्रिपुरेश्वरमा चाहिँ आफ्नै मोटरसाइकल चाहिँ पेट्रोल निकालेर चाहिँ आत्मदाह गर्यो नि, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
मैले यो घटनालाई यस्तो रूपमा हेरेको छु, उहाँले चाहिँ आत्मदाह गर्नै पर्ने त्यस्तो खासै देख्दिनँ, किनभने त्यो बाइकलाई त्यहीँ छोडेर ऊ गएको भए त्यो बाइकलाई नगर प्रहरीले नगर कार्यालयमा लिएर अथवा त्यो पार्किङमा लिएर राख्नुहुन्थ्यो र केही समयपछि त्यहाँ गइसकेपछि मेरो बाइक अब त्यो अनुसारको अब जो नियम छ नेपाल सरकारले बनाएको त्यही अनुसारको जरिवाना हान्ने व्यवस्था छ। तर त्यो नगर प्रहरीले के गर्नु पर्यो भने कि त्यो बाइकलाई एउटा पार्किङ ठाउँमा लिएर राखिदिनु पर्ने अथवा उसलाई लिएर सँगै लिएर केही विवाद नगरिकन बाइक र व्यक्तिलाई सँगै उठाएर लिएर राम्रोसँग क्लास दिएर सम्झाइ बुझाइ या त पहिलो माफी गरिदिनु पर्ने, या त उसले त्यस्तो ज्यानै मर्ने त्यस्तो गल्ती त केही गरेको थिएन नि त।
होइन, त्यो गणेश नेपालीले बोलिरहनु भएको भिडियो हेर्नु भएन तपाईँले?
होइन, पार्किङ हुनाले यो सडकको यो पहेँलो रेखाको लेनदेखि यता साइडमा बाइक पार्किङ रोक्नु भएको थियो उहाँले। त्यो रोकेको आधारमा चाहिँ के वाद विवाद भएको थियो, त्यो आधारमा चाहिँ उसले अब एक्कासी त्यो पेट्रोल लिएर अब आफ्नो शरीरमा खनाएर उहाँले आत्मदाह गर्नुभयो र त्यही आत्मदाह त्यो पेट्रोल खनाएर जलाएकै आधारमा चाहिँ उहाँ घाइते हुनुहुन्थ्यो।
होइन, तपाईँ पनि त राइटर हुनुहुन्छ, के बोल्नुमा डराउनु भएको तपाईँ?
होइन, बोल्नुमा किन डराउनु? हामीले ट्राफिक होइन, हामीले ट्राफिक नियमको पालना पुरा गर्नुपर्छ, नगर्ने होइन।
अनि किन डराइ डराइ बोल्नु भएको त?
तर नेपालको ट्राफिक जो नीति नियम छ
यो त ट्राफिकले त will lock लगाएको होइन नि त, यो त नगर प्रहरीको महिलाले will lock लगाएको।
त्यो हो। नगर प्रहरीको महिला पनि त अलि अशिक्षित भएको कारणले गर्दा यस्तो घटना भएको नि त। उहाँ सम्बन्धी केही वाद विवाद भयो होला त्यहाँ। अब सत्य भिडियो कसैले पनि बाहिर पोस्ट गरेको छैन, अझै पनि खुलाएको छैन। खासै रहस्यमय घटना के हो त्यो त नगर प्रहरी जो महिला हुनुहुन्छ उहाँलाई मात्रै थाहा होला नि त के कारणले ऊ पेट्रोल खनाएर मर्यो, कुन शब्दले गर्दा ऊ यसरी मरेको हो। अब यो सरकारको कारणले ऊ मरेको हो कि अब त्यहाँ दुईजनाको वाद विवाद भएर ऊ मरेको हो, कुन कारणले मरेको, उसलाई अरू कुनै टेन्सन टर्चरहरू थियो कि त्यो कारणले मरेको पनि त हुनसक्छ नि त। त्यही भएर अब राज्यको यो अवस्थाले गर्दा पनि ऊ मरेको भनौँ कि अब ऊ आफ्नै कारणले मरेको भनौँ, अब यसमा चाहिँ सबैले बुझ्नुपर्ने कुरा छ। अझै
तपाईँले त्यो भिडियो हेर्नु भएन त्रिपुरेश्वरको घटना बारेमा? छर्लङ्ग छ नि, पानी जस्तो छर्लङ्ग छ नि, उहाँको त केही गल्ती छैन। के यो बाइक राइडरहरूले चाहिँ 2 मिनटको लागि 1 सेकेन्डको लागि पनि भनौँ रोक्नु मिल्दैन?
मिल्छ, इमर्जेन्सी मिल्छ नि।
अनि उहाँले इमर्जेन्सी भनेर रिक्वेस्ट गरिरहेको थियो नि।
जस्तै सरकारी गाडी र एम्बुलेन्सहरूलाई अब अफरोड के अरे वान वेमा पनि चल्न मिल्छ। जस्तै अब त्यहाँ साइड दिएर अब जस्तै मानौँ हाम्रो गल्ती कहाँनिर हुन्छ भने जस्तै एम्बुलेन्स आयो, इमर्जेन्सी छ उसलाई, अब उसलाई त हामीले साइड छोड्नुपर्छ। त्यहाँनिर त्यो रङ बाटो छ भने हामीले त्यो रङ बाटोमा हालेर त्यो एम्बुलेन्सलाई इमर्जेन्सी हुन्छ नि, त्यहाँ त मर्न सम्भावना हुन्छ बिरामीको अवस्था बुझेर हामीले एम्बुलेन्सलाई बाटो छोडिदिनुपर्छ। त्यो एम्बुलेन्स अगाडि जान्छ, त्यहाँनिर हामीले के मिस्टेक गरिरहेछ भनेपछि त त्यो ट्राफिकले पनि बुझ्नु पऱ्यो कि उसले यहाँनिर गल्ती गरिरहेछ भनेपछि के कारणले गल्ती गर्यो त त्यो कारण बुझेर त्यो अनुसारको व्यवस्था गर्नुपर्ने हो खासै। त्यो अब
होइन, बाटोको साइडमा रोक्यो भन्दैमा 10,000को चिट काटिदिने त।
त्यो गर्न मिल्दैन। त्यो गर्यो भने त यो नगर प्रहरीको पनि गल्ती छ, यिनीहरूले आफ्नो तानाशाह देखाइरहेका छन्, अहिले देखिरहेकै अवस्था छ। मेरो पनि यही सडकमा काठमाडौँ राजधानीमा मैले एउटा ह्यान्ड व्यापारहरू गर्थ्यो, मैले ग्यारेन्टेड आइटमहरू केही बेच्थ्यो, सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने। त्यो सामान बेच्दाखेरि मेरो पनि यहाँ नगर प्रहरीले झनै 2076-77 सालमा चाहिँ यहाँ मेरो नगर प्रहरीसँग असैसँग धेरैचोटि झगडा भएको छ। मेरो बालाजुमा भयो, यहाँ सुन्धारा अगाडि पनि भयो। तर मैले कम्प्रोमाइज गरेँ, सर एक्कासी यो मेरो रोजीरोटीमा हात किन हाल्नुभयो? जस्तै म पुलमा हिँडिरहेको थिएँ हातमा समातेर, मैले त्यो राखेर पनि बेचिरहेको थिइनँ, तर पछाडिबाट आएर हातले खोजिदिनु भयो कि खोजिसकेपछि अनि मैले पनि कन्ट्रोल गर्नु सकेन, मैले हानिदिएँ त्यहाँ, मैले पनि हानेँ, उसले पनि हान्यो, हातमा पनि भएको।
ए, तपाईँसँग हातापात पनि भयो,
तर भइसकेपछि त्यतिखेर मैले के भन्यो भने चाहिँ सर तपाईँले खोज्ने हो लिने हो, तर म सडकमा राखेर बेचेको छु भने, काहीँ अप्ठ्यारो ठाउँमा राखेको र बेचेको छु भने लिनुहोस्, तर मैले हातमा समातेर सडकमा हिँडिरहेको छु, तर तपाईँले किन खोज्नुभयो, मेरो रोजीरोटीमा हात हाल्नुभयो, त्यही कारणले गर्दा तपाईँले मैले हात हालेको, यसको लागि केही गल्ती छ भने आफै बुझेर क्षमा गर्नु होला मैले भने। तर महिलाहरूले भन्दै थियो यसलाई अर्को केस लगाएर फसाइदिनुहोस्, तर मैले के भने चाहिँ होइन तपाईँहरूको जे छ त्यही गर्नुहोस्, तर यसरी अर्काको रोजीरोटी खोज्नु हुँदैन है भनेर मैले भने। त्यो व्यवस्था कतिखेर थियो भने नगर बालेन सरकार मेयर हुँदाखेरि थियो नि त। बालेन सरकार बालेन मेयर हुँदाखेरि पनि यी गरिबहरूको जो बिहान बिहान कमाएर बेलुका खाने एउटा व्यवहार थियो, त्यो व्यापार पनि नाङ्गो झार गरिदियो बालेन शाहले भने त्यहाँबाट पनि पीडित भए।
व्यापार थियो।
होइन। अनि त्यसपछि आएर अहिले होल्ड फेरि सुकुम्बासी बस्तीमा डोजर चलाइदियो 81 अन्धाधुन्दा चलाइसकेपछि
होइन, यतिका व्यापार बिजनेस गरेर खाने गरिबहरूले चाहिँ रोजीरोटी छिनेको छ, त्यही पनि गरिबहरूले बालेनलाई नि दुई तिहाईको सरकारको मत दियो नि, किन?
त्यो जनताले नबुझेर हो के, जनता नै अलिक मूर्ख भएर जनताले एउटा अब उसले बोलेको आधारमा नेताको भाषण सुनेर जनताले काम गर्छन्, तपाईँलाई थाहा छ नि त। अब नेताहरूको साँडे बन्ने बानी कहिले चाहिँ गएन, जनताको भेडा बन्ने बानी कहिले गएन कि।
जस्तै यो भनौँ न जरिमानाको 50,000देखि नि 1 लाख रुपियाँको जुन रकम तोक्यो नि, त्यसले गर्दा पनि गणेश नेपाली चाहिँ अब उसको चिट काटिसकेपछि त 10,000को चिट काट्दाखेरि ऊ आत्यो नि त।
ऊ हो, उसँग 10 रुपियाँ थिएन, 10,000को फाइन हानिदियो, हानिसकेपछि उसले कहाँबाट ल्याएर तिर्छ त? अब यसरी म सक्दिनँ, मैले कसरी घर परिवारलाई पाल्ने, म कसरी आफूले यो बाइक निकाल्ने, उसँग पैसा भएन, उसलाई रिस उठ्यो, रिस कन्ट्रोल गर्न सकेन, एक्कासी पेट्रोल निकालेर उसले आफ्नो शरीरमा खनेर जलिएर मरिदियो।
हेर्नुहोस् त, केही महिनापछि चाहिँ उहाँ चाहिँ विदेश जाने पनि चलखलमा हुनुहुन्थ्यो, जाने तयारीमा हुनुहुन्थ्यो।
मरिसकेपछि
त्यो विदेश जानुको लागि चाहिँ पासपोर्ट चाहिँ त्यो त्रिपुरेश्वरको पासपोर्ट विभागमा चाहिँ अगाडि चाहिँ रोक्ने ठाउँ नभएर साइडमा रोकेर चाहिँ 2 मिनट 3 मिनटको अन्तरमा चाहिँ उहाँ चाहिँ काम सकाएर आउँदाखेरि उहाँलाई चाहिँ नगर प्रहरीले चाहिँ टर्चर दिनु थाल्यो क्या, डिस्कस गर्नु थाल्यो। अरे बाबा, सर्वसाधारण ठाउँमा त 2-4 मिनट त जसले पनि रोक्न पाइन्छ नि, यहाँ सरकारी कर्मचारीको गाडी मोटरसाइकलहरू घन्टौँ घन्टौसम्म पार्किङ गरेर राख्दा केही हुँदैन। एउटा सर्वसाधारण जनताहरूले चाहिँ 2 मिनट 5 मिनटको रोक्दा पनि, साइडमा रोक्दा पनि will lock लगाइदिने, चिट काटेर दिने, मोटरसाइकल लिएर जाने, यस्तो अन्याय त जनतामाथि गर्नु उचित होइन नि त।
यो उचित होइन, यो गलत, स्वतै गलत छ। त्यही त भने यो जनतालाई नङ्गाउने, जनतालाई देशबाट लखेट्ने, देशका युवा युवतीलाई विदेश भगाउने, देशमा बुढाबुढीलाई राख्ने, आफ्नो मनमर्जी चलाउनको लागि यिनीहरूले आफ्नो तानाशाही शासन चलाउनको लागि यो नयाँ नीति नियम व्यवस्थापन लागू गर्दैछ देशमा। जनताले अझै बुझेको छैन। यिनीहरू भनेको रियल देशभक्ति जनता प्रेमी होइनन्। यिनीहरूसँग दया माया भन्ने केही भावना छैन यिनीहरूको मनमा। यिनीहरूको मनमा दुःख पीडा भनेको केही छैन। यिनीहरू एउटा पैसामा हुर्केका मान्छे हुन्। यिनीहरूले दुःख भन्ने कुरो भोगेकै छैन यिनीहरूले। अब यिनीहरू अनेकौँ किसिम तरिकाले अगाडि बढिरहेको छ होइन। अब यो चाहिँ जनताले बुझ्नुपर्ने कुरा हो। एक्कासी कहाँदेखि कहाँ पुगिरहेछ, के कारणले पुगिरह्यो, कुन व्यक्ति कस्तो भनेर उसको भावना, उसको व्यवहार, उसको सबै कुराहरू बुझेर मात्रै जनताले उसलाई अब चिन्नुपर्ने हो।
होइन, जनताले मात्रै बुझ्ने कि नगर प्रहरीहरूले पनि बुझ्ने?
नगर प्रहरीहरू त उनीहरूकै लिडर, उनीहरूकै कमान्ड भइहाल्यो नि त। अब तिनीहरूले त कहाँ जनताको दुःख बुझ्छ त? जनताको दुःख बुझ्ने भए हिजो पसलको सामान रोज्थेन, यो सडकमा व्यापार गरी खानेको व्यवस्थालाई अर्को ठाउँमा व्यवस्था बनाएर त्यही अनुसारको उनीहरूले काम गर्थ्यो। तर होइन, देश र जनताको लागि वैकल्पिक तरिकाहरू धेरै छ कि काम गर्ने। जनतालाई खुसी बनाउनु पर्यो, जनतालाई बचाउनु पर्यो, यो देशलाई बचाउनु पर्यो, देशलाई निकास र विकास चाहिएको छ, जनतालाई व्यवस्था चाहिएको छ, सेवा सुविधा चाहिएको छ। त्यो काम गर्ने तरिकाहरू वैकल्पिक तरिका धेरै छ नि। जनतालाई मर्न बाध्य बनाउने नीति नियम त ल्याउनु भएन नि देशमा। जो कारणले जनता विरोधी हुन्छन्, जुन कारणले जनता बेथलिन्छन्, जुन कारणले जनता आत्मदाह गर्न बाध्य हुन्छन्, त्यस्तो व्यवस्था चाहिँ देशमा गर्नु भएन के।
जस्तै नगर प्रहरी र त्यो गणेश नेपालीको चाहिँ विवाद पनि चर्क्यो। विवाद हुने क्रममा चाहिँ त्यो नगर प्रहरीको हातबाट चाहिँ मोबाइल झऱ्यो। अनि मोबाइल झरेपछि त उसको गणेश नेपालीको त केही दोष छैन। अब नगर प्रहरीले चाहिँ एउटा महिलाले चाहिँ आफ्नो मोबाइल आफ्नो हातमा राम्रोसँग राख्नु सक्दैन। अनि झरेको न्युमा चाहिँ अलिकति गणेश नेपाली फेरि त्यो ठाउँबाट चाहिँ अन्त गइसकेको थियो। त्यहाँ फलो गर्दै आएर त्यो बाइक रोकेर बसेको थियो, त्यही मोटरसाइकलमा पछाडिबाट नथपाउने तरिकाले चोरको तरिकाले चाहिँ will lock लगाइदियो। पछि अनि गणेश नेपाली यस्तो हेर्दा त लक लागेको देख्यो। भनेपछि चढिरहेको अवस्थामा चाहिँ होइन, यसरी चाहिँ नगर प्रहरीहरूले चाहिँ will lock लगाउनु मिल्छ कि मिल्दैन तपाईँको विचारमा?
मिल्दैन, मिल्दैन। राइडर चढिरहेकै छ भने त्यतिखेर हुल्लक लगाउनु मिल्दैन, फाइन हान्न मिल्दैन। उसलाई चाहिँ सम्झाइ बुझाइ तपाईँ जानुहोस्, निस्किनुहोस् अथवा यहाँ नरोक्नुहोस्, रोक्नु मिल्दैन भनेर सम्झाइ बुझाइ उसलाई पठाउने हो। तर त्यहाँनिर त्यो उसलाई झ्याप्पै समात्नु चाहिँ पर्दैन, किनभने बुझेर मात्रै उसलाई कारबाही गर्ने हो क्या। खासै नीति नियम त बुझेका छौँ त हामीले पनि, यो सजाय के हो, दण्ड भेद के हो त्यो बुझेका छौँ त हामीले पनि। गल्ती गरे अनुसारको सजाय जसले पनि भोग्नै पर्छ। त्यही भएर हिजोको दिनमा अब पुराना दलका नेताले पनि सजाय भोगिएकै हुन्, अझै भोग्दैछन्। उनीहरूको चेतना पहिला खुलेको थिएन, अहिले खुलेको छ। देश चल्दाखेरि खुल्यो, जनता मर्दाखेरि खुल्यो। त्यो चेतना पहिला खुलेको भए आज देशमा यस्तो घटना हुन्थेन, यस्तो जनताको अवस्था आउँथेन, यसरी जनता पीडितहरू सडकमा बस्थेनन्।
होइन, विरोध वाद विवाद हुन्थेन। तर अहिलेको सरकार पहिलाको जेठो माओवादी अहिलेको कान्छो माओवादी भन्दा केही फरक पर्दैन।
भन्नाले यो बालेन सरकार पनि कान्छो माओवादी हो, केही फरक पर्दैन।
कान्छो माओवादी भन्दा पनि केही कम छैन, केही फरक पर्दैन।
भन्नाले जनताले चाहिँ पूर्ण रूपले विश्वास गरेर चाहिँ अब जनताको सरकार हो भनेर जुन गर्व गर्थ्यो नि, अब चाहिँ जनताले चाहिँ यो जनताको सरकार होइन भनेर विश्वास गर्नुपर्ने हो।
होइन। जनताले सोचिरहेका छन् जेएनजी सरकार हो, तर जेएनजी सरकार होइन। जेएनजी सरकारलाई जेएनजी माथि हाइजेक गरेर बनेको सरकार हो, तर जेएनजी सरकार होइन। रियल जेएनजी कुना कुनामा तडपिएर बसिरहेका छन्, पीडित भएर बसिरहेका छन्। तर यी नक्कली जेएनजीहरू जो थिए तिनीहरू हाइलाइट भए, भाइरल भए, तिनीहरूलाई युज गरेर चुनावमा गए, जिते पनि होइन। त्यही भएर अहिले पनि देश र जनतामाथि धोका भइरहेको छ। तर सत्य कुरो के हो, जनतालाई बुझाएर काम गरेको भए अझै खुसी हुन्थ्यौँ। हामीले पनि त्यतिकै विरोध गर्नु हुँदैन कुनै पनि व्यक्तिको आधारमा, किनभने जुन व्यक्तिले देश र जनताको लागि इमान्दारपूर्वक काम गर्छ त्यस्तो व्यक्तिलाई हामीले साथ सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, हामीले पनि साथ दिनुपर्छ त्यसलाई। तर जसले देश र जनतालाई धोका दिइरहेको छ, जानी जानी त्यहाँ गल्ती गरिरहेको छ भने त्यस्तोको लागि खबरदारी गर्नुपर्छ, हामी सत्यताको आवाज उठाउनुपर्छ।
जस्तै गणेश नेपालीको मोटरसाइकल चढेको अवस्थामा चाहिँ व्हिल लक लगाइदिइसकेपछि त्यो प्रहरी महिलासँग चाहिँ नगर प्रहरी महिलासँग कति रिक्वेस्ट गर्यो, अब यो खोलिदिनु, म जानुपर्छ, म कामले आएको, मसँग पासपोर्ट छ, म धेरै काममा छु, यो यसरी प्लिज खोलिदिनु भनेर, खोलिदिनुहोस् लक खोलेर भनेर घन्टौँसम्म रिक्वेस्ट गर्दा पनि त्यो वाद विवाद परेको एउटा प्रहरी हेरेपछि झन् त्यो गणेश नेपालीको अगाडि गएर गालामा एक थाप्पड पनि हिर्कायो भनेर यो घटना सर्वजानी भएको छ। यसरी पीडित भएको एउटा राइडरलाई प्रहरीहरूले त एउटा चाहिँ उसलाई चाहिँ हेल्प गर्नु सट्टा उल्टै ऊमाथि चाहिँ दमन शोषण गर्नु कतिको जायज हो तपाईँको विचारमा?
त्यो भनेको अहिले विदेशी एजेन्ट भनेको नगर प्रहरीबाट यो देशमा शक्ति प्रदर्शन गर्दैछ, जनताले बुझेको छैन। एजेन्ट हो कि यिनीहरू भनेको नगर प्रहरी होइन, यो देश र जनताको प्रहरी होइन, देश विकासको लागि बनेको नगर प्रहरी होइन, देश र जनतालाई यो समाप्त गर्नको लागि बनेको नगर प्रहरी हो। किनभने सुन्नुहोस्, मेरो कुरा बुझ्नुहोस्, जनतालाई व्यवस्था गराएर, व्यापारीहरूलाई व्यवस्था गराएर पछि त्यहाँनिर त्यहाँ काम गर्न पनि त सकिन्छ नि त। विनाश नगरेर विकास गर्न पनि सकिन्छ के। वातावरणहरू छ, वैकल्पिक तरिकाहरू छ, क्यापेसिटी छ, दिमाग छ। जनतालाई खुसी बनाउने हो नि त, पहिला सम्झौता गर्ने हो नि त। जनतालाई जसरी खुसी हुन्छन्, जनतालाई जसरी जनताको आवश्यकता परिपूर्ति हुन्छ, जनता जसरी व्यवस्थित हुन्छन् त्यही तरिकाले काम गर्ने हो कि नेताहरूले त। तर जनतालाई त्यो मर्न बाध्य बनाउने, जनतालाई अपहेला गर्ने, जनताको दुःख पीडा नबुझ्ने, त्यस्तो खासै त्यस्तो काम नगर्दा राम्रो होला।
जस्तै गणेश नेपालीले घन्टौँको प्रयास गर्दा पनि असफल भइसकेपछि बाध्यताले चाहिँ आफ्नो बाइकको ट्याङ्की खोलेर चाहिँ पेट्रोल निकालेर चाहिँ आप जिउमा छरेर चाहिँ आगो लगायो। तर आगो लगाउने अवस्थामा पनि त्यहाँका नगर प्रहरी, त्यहाँका प्रहरी, त्यहाँका ट्राफिकले चाहिँ मुखदर्शी बनेर हेऱ्यो। जब आगो लाग्यो त्यतिखेर हेर त्यो गणेश नेपालीले आफ्नो जिउमा आगो लगाएपछि सबै नगर प्रहरीहरू यता र उता छरपस्त देखियो। तर समयमा त्यो उसलाई रोकेको भए आज गणेश नेपालीको चाहिँ मृत्यु हुँदैन थियो होला।
हो।
कसरी हेर्नुभएको छ यसलाई?
जो त्यहाँनिर थिए तिनीहरू पापी हुन् के, तिनीहरूले हेरिरहे, रमित हेरिरहे, त्यहाँ जिउँदो मान्छे जल्दैछ मर्दैछ भने त्यसलाई बचाउनु पर्दैन। म त मृत्युबाट मर्नको लागि एक मिनट म ढिला भएको भए मर्थेँ होला। यहाँ दुई तिनजनालाई मैले मृत्युको मुखबाट बचाएको छु, एकजनाको त मेरो काखमै मृत्यु भएको छ। मैले त्यो मर्न लायकको गाडीले हान्दाखेरि त्यो व्यक्तिलाई मर्ने अवस्थामा मैले मकान चितवनबाट भैरवामा लगेर त्यहाँ हस्पिटल नजिकै पुर्याउने अवस्थामा मरेको छ मेरो काखमा बचाउने क्रममा। मैले त्यस्तोसम्म पनि भोगेको छु कि मैले मर्न लागेको व्यक्तिलाई बचाएको छु भने यहीँ यो वीर हस्पिटल ट्रमा सेन्टरमा पनि ल्याएको छु। मैले आत्महत्या गरेर मर्न लागेको, सुसाइड गरेर मर्न लागेको मान्छेलाई मैले बचाएको छु भने त्यहाँनिर पेट्रोल, त्यो बाइकबाट पेट्रोल निकालुन्जेल, शरीरमा छर्किन्जेल अनि आगो जलाउन्जेलसम्म त्यहाँ आँखा के भएको थियो, तिनीहरूको आँखा फुटेको थियो।
हो।
तिनीहरूको मानवता होइन कि तिनीहरू भनेको जनावर हो, गोरु हो। तिनीहरूलाई सजाय दिनुपर्छ नेपाल सरकारले, नेपालको कानुन प्रशासनले तिनीहरूलाई न्याय सजाय दिएर पीडितको परिवारलाई न्याय दिनुपर्छ, पीडितको परिवारलाई सेवा सुविधा दिनुपर्छ र अनि त्यो जो मर्यो उसको आत्मशान्तिको लागि त्यहाँनिर केही पूजा व्यवस्थापन गरिदिनुपर्छ। जो मरिहाल्यो मरिसकेपछि अब यसमा धेरै वाद विवाद गर्नु केही जरुरी पनि छैन होइन। उसले एउटा ऊ जल्नु होइन, देश जल्नु हो, उसको मन जल्नु होइन, उसको घर परिवार रुनु होइन, देशका जनता रुनु हो। उसको घटना बुझ्दाखेरि, देशका जनताहरूको अवस्था बुझ्दाखेरि, देशको अवस्था बुझ्दाखेरि मेरो आत्मा पनि रुन्छ, मेरो मन पनि रुन्छ। धेरैचोटि रोएँ, धेरैचोटि आँखाबाट आँसु झरिसके। अहिलेका मन्त्रीहरू नेताहरू आँसु झार्छन्, आँसु खसाल्छन्, अनुसन्धान अनुगमन गर्छन्। त्यस्ता अनुसन्धान अनुगमन त मैले 10 वर्ष पहिला गरिसकेको मान्छे हो म। मैले देश र जनताको अवस्था धेरैचोटि धेरै अवस्थामा मैले निहालेर बुझेको छु। मैले हरेक, म एउटा चियानमा जान सक्दिनँ, एउटा म अब भने नि त पशुपति आर्यघाटमा जान सक्दिनँ, अब यहाँ सिंहदरबार के अरे यो नारायणी दरबारभित्र छिर्न सक्दिनँ, किनभने त्यहाँ गयो भने म आँसु रोक्न सक्दिनँ, मेरो आँखाबाट आँसु आउँछ। म धेरै कुराहरू त्यहाँनिर अनुसन्धान अनुगमन गर्छु, बुझ्छु, बुझिसकेपछि आँखाबाट आँसु झर्न थाल्छन्, झलेपछि आत्मा अझै मन जल्छ होइन। अब मन जले पनि अब आफू कमजोर भइन्छ, त्यही भएर अब त्यस्तो बुझ्दा बुझ्दै पनि बार बार त्यहाँ बुझ्नु जरुरी छैन। जुन कुरा बुझेकै छ बुझेकै छ, अझै अब केही कुराहरू बुझ्न बाँकी छ। हामीले त धेरै कुराहरू बुझिसकेका छौँ, भोगिसकेका छौँ होइन, त्यागिसकेका छौँ। अब आफ्नो लागि पनि गर्ने, देश र जनताको लागि पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले म रात दिन घाम पानी नभनेर राति 2-3 बजेसम्म, 12-1 बजेसम्म पनि म यहाँ मेहनत सङ्घर्ष गर्छु। कहिले याङ्गो चलाउँछु, कहिले लेबर काममा जान्छु होइन, कहिले ढलान काममा जान्छु, गिट्टी बालुवा ढुङ्गा माटो सब काम गर्छु। मैले कुनै पनि काम भन्दिनँ, म कामको लागि सानोतिनो हुँदैन। मैले टोयलेट पनि सफा गरिदिन्छु, मैले नाली पनि सफा गरिदिन्छु। त्यो काम गर्नु कुनै लाज शरम भन्ने कुरो हुँदैन। विदेशमा गएर टोयलेट सोर्नु र हाम्रो देशमा सडक सफा गर्नु केही ठुलो कुरा होइन, किनभने आफ्नै देशमा केही गर्नुपर्छ, आफ्नो देशमा केही गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो उद्देश्य छ। मैले विदेश जाने प्लान धेरैचोटि गरिसकेको, तर म जान चाहन्न, इन्डिया पनि जान चाहन्न। इन्डिया गइरहेको थियो तर म अब इन्डिया जान चाहन्न, देशमै केही गरेर खान्छु भन्ने उद्देश्यले म यो देशमा बसेको झन् अहिले 9-10 वर्ष भयो। मेरो साथीहरू 3-4 चोटि आउने जाने गरिसके विदेशमा, उनीहरू उस्तै छन्, म पनि उस्तै छु, तर केही परिवर्तन भएको छैन। तर म केही परिवर्तन हुन्छु भनेर रात दिन खटिएको छु, मेहनत गरिरहेको छु। तर अहिलेको यो पठाउ याङ्गो र पठाउ इनड्राइभ एप्सहरू जो छ तिनीहरूले पनि अब अलि यो राइडरहरूको दुःख पीडा बुझिदिनुपर्छ। उनीहरूको जो किलोमिटरको हिसाब छ 10 रुपियाँ दिएको छ, मानव 22 किलोमिटर पुर्याउन जाँदाखेरि 200 रुपियाँ आउँछ। त्यहाँनिर 200 रुपियाँको अब 22 किलोमिटरको कति हो, 5 दस 50 होइन, 10 100 भनेपछि त अब 110 रुपियाँ, 220 त्यहाँ गइहाल्यो।
220
अब त्यो हिसाब बराबर भयो नि त, आउँदाखेरि पनि त के गर्ने, अब बराबर भयो।
पेट्रोल र यताउति बराबर। जस्तै छ नि गणेश नेपाली जब आगो लागेपछि चाहिँ जलेर चाहिँ सडकमा ढलिसकेपछि हेर्नुहोस् त, त्यहाँ एउटा पुलिस प्रहरी र त्यहाँ एउटा व्यक्तिले चाहिँ त्यो ढलेको गणेश नेपालीलाई उठाएर हेर्नुहोस् त पैदल लगिरहेको। अनि त्यहाँ के गाडीहरूको एम्बुलेन्सको व्यवस्था गर्नु पर्थ्यो कि पर्दैन थियो? किन यसरी हिँडाएर लगेको?
पर्दैन नि, यत्रो नगर प्रहरीको गाडी छ, यति सरकारी कर्मचारीहरूले भिआइपी गाडीमा चिल्लो पिरो गाडीमा हिँड्नुपर्ने, जनता मर्न लागेको अवस्थामा, एउटा पीडित व्यक्ति मर्न लागेको अवस्थामा उसलाई बचाउनलाई गाडी ल्याउन सक्दैन, एम्बुलेन्स ल्याउन सक्दैन, सडक छैन, यहाँ बाटो छैन, यत्रो गाडीहरू बुडिरहेको छ।
हेर्नु त 60-65% जलेर ढलिसकेका गणेश नेपालीलाई होइन जब आगो निभेपछि चाहिँ कसरी व्यवहार गरेर चाहिँ हस्पिटल पुऱ्यायो हेर्नुहोस् त, यो मानवताको प्रकाश त हो।
होइन, यहाँ अब मानवता हराएको छ, हाम्रो देशमा मानवता हराएको छ। अब यो मानवको अस्तित्व जोगाउने र मानवता नहराउनुको लागि अब सत्य कुरो बुझ्नुपर्छ। सम्पूर्ण विज्ञ युवा युवतीदेखि लगेर विज्ञ बुढोपाकादेखि लगेर विज्ञ कानुन प्रशासनका व्यक्तिहरू एकजुट भएर आन्तरिक रूपमा देश र जनताको लागि वैकल्पिक तरिकाले काम गर्नुपर्ने अवस्था आएको छ। यो अवस्थामा सम्पूर्ण व्यक्ति एकजुट भएर अगाडि बढौँ, कुनै विदेशी एजेन्टसँग संलग्नता नहौँ होइन, हाम्रो देश र जनताको अस्तित्व जोगाउँ, बचाउँ, इतिहासलाई जोगाएर राखौँ। मेरो भनाइ यही छ, देश र जनतालाई धोका नदिउँ, प्लिज देश र जनतालाई बचाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यदि त्यो गणेश नेपालीको ठाउँमा ठुल्ठुला नेताहरू भएको भए, ठुल्ठुला व्यापारी उद्योगहरू धनीमनी भएको भए के त्यो प्रहरीहरूले, नगर प्रहरीहरूले, त्यहाँको ट्राफिकहरूले, त्यहाँका नागरिकहरूले के मुख हेरेर बस्थ्यो?
बस्दैन, सलाम गर्थ्यो, सल्युट गर्थ्यो, जानु सर यहाँ नरोक्नुहोस् भन्थ्यो, पठाइदिन्थ्यो सम्मान गरेर।
होइन। त्यो आगो लागेको थियो भने धनीमनीको या नेतामा चाहिँ आगो लागेको थियो भने त्यो आगो निभाउनुलाई त आफ्नो ज्यान हथेलीमा राखेर त्यो बचाउने कोसिस गर्थ्यो नि त।
कहाँ
तर एउटा गरिबको छोरा गणेश नेपाली आगो लगाउँदा पनि मुखदर्शी भयो, आगो लागे पनि मुखदर्शी भयो, आगो लागेर जलेर सडकमा ढल्दा पनि हेर्नुहोस् त कस्तो व्यवहार गरेर हस्पिटल पुऱ्यायो। भनेपछि यो अब देशमा चाहिँ मानवतै छैन जस्तो लाग्यो क्या,
छैन हो, मानवता छैन। यहाँनिर के छ भनेपछि अब यहाँ राक्षसहरूको राज हुँदैछ होइन। यहाँ मानवतालाई मानवता मरिसकेको छ, जिउँदै लास भएर मानवता हिँडिरहेको छ, त्यो जिउँदो लासलाई साइड गर्नु मात्रै बाँकी छ।
मरिसकेको जस्तै छ, मानवता मरिसकेको जस्तै छ।
नेपालको ढोका खुल्ला छ, तर नेपालको ढोका बन्द गर्न मात्रै बाँकी छ। तर जनताले सत्य कुरो बुझेनन् भने हाम्रो देशको इतिहास नै मेटिन्छ बिस्तारै बिस्तारै, हेर्दै जानु होला। मैले भन्दैछु,
ठुल्ठुलाका नेताहरू चाहिँ अलिकति हाच्छिङ आउँदा पनि डक्टरको लाइन हुन्थ्यो, तर गणेश नेपालीलाई त्यहाँ हस्पिटल पुऱ्याइसकेपछि नाजुक अवस्थामा पुऱ्याउँदा पनि 2-4 घन्टासम्म पनि त्यहाँनिर डक्टरहरूले उपचार गरेन, रेखदेख गरेन। भनेपछि त्यो आगोमा जलेको त्यो गणेश नेपालीलाई कति पोल्यो होला हेर्नुहोस् त, कति तडप्यो होला। त्यो तपाईँ हामीले सम्झिँदा पनि हाम्रो आङको रौँ ठाडो भएर आउँछ।
हस्पिटल त त्यहीँ नजिकै छ त, मेडिकल पनि त्यहीँ नजिकै छ नि त। तत्काल उसलाई बचाउनको लागि त्यहाँ इमर्जेन्सी सलाम पानीहरू थियो नि त, त्यहाँनिर शुद्ध पानीहरू थियो, त्यो पानीले स्वास्थ्यलाई युज गरेर केही सेभ गरेर लिएर त्यहाँनिर टेकु हस्पिटल थियो, त्यहाँ लिएर पनि त बचाउन सकिन्थ्यो नि त। डक्टरहरू त विज्ञ अनुभवी धेरै छन्, पछि बिस्तारै उसलाई अर्को हस्पिटलमा लिए पनि हुन्थ्यो।
बचाउनको लागि मान्छे मरिसके, त्यही त भने हाम्रो देशको व्यवस्था के छ भने मान्छे मरिसकेपछि, मान्छे खरानी भइसकेपछि त्यहाँनिर मान्छे पुग्छ कि, व्यक्ति पुग्छ कि। तर यहाँ मर्नुभन्दा पहिला यहाँनिर मान्छेले आँखा हेरेर बच्छ कि। कुनै ठाउँमा लडिरहेको छ, त्यहाँ मर्दैछ भने त्यसलाई बचाउँदैन कि, तर मान्छे हेरिरहेको छ। यहाँ मानवता हराएको छ। मैले धेरैचोटि मान्छे मर्नबाट बचाएको छु। अब देश बचाउनुपर्छ, जनतालाई पनि बचाउनुपर्छ। जनतालाई मर्न दिनु हुँदैन, जनतालाई मार्न दिनु हुँदैन, देश जलाउन दिनु हुँदैन, देशलाई टुक्रिन दिनु हुँदैन। सम्पूर्ण व्यक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर म लागिपट्टि गरिरहेको छु। त्यही भएर म के गर्न चाहन्छु भने व्यक्तिको हिसाबमा म लान चाहन्न। देश र जनताको लागि म इमान्दारपूर्वक काम गरिदियोस्, जुनसुकै नेता गए पनि त्यही मेरो लागि खुसीको कुरा हो। देश र जनताको लागि म धेरैचोटि रोएको छु। देशको अवस्था र जनताको दुःख र पीडा बुझ्दाखेरि आफ्नो मन आफै जल्छ होइन, जलेर केही हुँदैन। तर हरेक नेपालीको दुःख पीडा बुझौँ। एउटा सरकारी कर्मचारीको सबै सेवा सुविधा उपलब्ध हुन्छ भने यहाँनिर गरिब जनताको लागि एउटा सार्वजनिक टोयलेटमा पिसाब फ्याँक्नेको सेवा सुविधा पनि छैन भने यो सरकारले गर्न खोजेको चाहिँ के हो? कम्तीमा जनतालाई आवत जावत गर्नलाई सेवा सुविधा त मिलाइदिनुपर्छ। यहाँनिर पिसाब रोगे कहाँ माइती घरमा के भन्छ, यहाँनिर चिनेको छैन नयाँ मान्छे आयो भने त काठमाडौँमा दिसा पिसाब गर्नलाई समस्या हुन्छ। यहाँनिर कहाँ जाने के गर्ने भनेर उसले दिसा पिसाब रोकेर उसको किडनी पनि फेल हुनसक्छ, समस्या पर्छ, असर पर्छ कि स्वास्थ्यमा। त्यही भएर एउटा प्रत्येक चोक चोकमा सार्वजनिक टोयलेट राखिदिनु पर्यो। त्यहाँनिर हाम्रो देशमा शौचालयको व्यवस्था गरेका छैन सरकारले भने नेताहरूको लागि भिआइपी तिनीहरूलाई खान बस्न यस आराम गर्न घुमफिर गर्न उनीहरूलाई हरेक खर्च हरेक सेवा सुविधा दिएको छ। तर यो कर्मचारीको सेवा सुविधा चाहिँ आउट गरेर त्यो खर्च चाहिँ जनता सामु खर्च गर्नुपर्छ। कर्मचारीका भिआइपी गाडीले हटाएर तिनीहरूलाई साइकलमा चढाउन लाउनुपर्छ अनि तिनीहरूलाई यो जनता हिँड्ने बाटोमा हिँडाउनुपर्छ जनताले, अनि मात्र जनताको दुःख पीडा बुझ्छ। जुन जनताले दुःख गर्छन् त्यही दुःख नेतालाई गर्न लाउनुपर्छ, अनि मात्र जनताको दुःख बुझ्छन् यिनीहरूले। उनीहरू त प्लेनमा जान्छन्, माथि हेलिप्याडमा जान्छन्, तल सडकको अवस्था बुझ्दैनन् उनीहरूले। त्यही भएर प्लिज देश र जनताको अवस्था बुझिदिनु होला। जुनसुकै व्यक्ति अगाडि सरकारमा गए पनि कुनै यो कुर्सीको आधारमा राजनीतिक नगरिदिनु होला, एउटा मानवता जलेको आधारमा राजनीतिक नगरिदिनु होला, एउटा देश जलेको आधारमा राजनीति नगरिदिनु होला। देशका जनतालाई बचाउनुहोस्, जनतालाई व्यवस्थित गर्नुहोस्, जनतालाई खुसी बनाउनुहोस्, यसैमा तपाईँहरूको भलाइ छ। जनता रुनु भनेको तपाईँहरूले पाप गर्नु हो, तपाईँ पनि कुनै दिनमा रुनुहुन्छ र ती जनता जुन जनता रोएका छन् त्यही आँसुले तपाईँहरूलाई बगाउनेछ त्यो दिन। त्यही भएर म भन्न चाहन्छु इमान्दारपूर्वक काम गर्नुहोस्। कुनै गल्ती भएको छ भने पनि देश र जनताको अगाडि झुकेर आफ्नो गल्ती स्वीकार गरेर इमान्दारपूर्वक आफ्नो इतिहास जनताको सामु बुझाएर काम गर्नुहोस्, यसैमा तपाईँहरूको भलाइ छ।
अब गणेश नेपालीको त हिजो मृत्यु भइसकेको छ। अब गणेश नेपालीको परिवारले न्याय पाउँछ कि पाउँदैन तपाईँको विचारमा?
अब न्याय मलाई त जहाँसम्म लाग्छ न्याय पाउँदैनन्। किन पाउँदैनन् म भनिदिउँ।
कसरी?
2082 साल भदौ 23 र 24 गते भएको जेएनजी जनप्रदर्शन शान्तिपूर्ण जनप्रदर्शन कार्यक्रममा जुन विध्वंस मचियो देशमा, जुन कारणले देश जल्यो, जुन कारणले 76 जना युवा युवती सडकमा मरे, त्यतिखेरको अवस्था निहालेर बुझ्दाखेरि ती जेएनजी पीडित 2500 2900 व्यक्तिहरू घाइते छन्, यो देशमा अङ्गभङ्ग भएको छ, उनीहरू अशक्त छन्, उनीहरू तडपिएर रोइरहेका छन् कि तडपिएर बसिरहेका छन्। न उनीहरू काम गर्न सक्छन्, न उनीहरूसँग जागिर छ, न उनीहरू केही कहीँ जान सक्छन्, न कुनै रोजगार पाउन सक्छन्। उनीहरूको वास्ता कसैले गरेको छैन, न सरकारले गरेको छ, न कुनै यो डोनरहरूले गरेका छन्, कसैले वास्ता गरेका छैनन्। एक दुई दिन चुप लाग्नको लागि, आफ्नो बारेमा विरुद्ध आवाज नउठाउनको लागि यिनीहरूले दुई चार पैसा खर्च गरेर तिनीहरूलाई सान्त्वना दिनको लागि व्यवस्था गरेका हुन्। अहिले पनि जेएनजी पीडितलाई सोध्नुहोस्, हेर्नुहोस्, बैशाखी टेकेर यो सडकमा हिँडिरहेका छन्। खै त सरकारले न्याय दिएको, रोजगार दिएको, व्यवस्था गरेको, त्यो गर्नुपर्ने हो नि त। सुकुम्बासीलाई हिजो त्यहाँ डोजर चलाउँदाखेरि तिनीहरूलाई घाँसपास कपासको व्यवस्था गरिदिनु पर्दैन। होल्डिङ सेन्टरमा राखेर अहिले बाढी पहिरो आएर यहाँ तिनीहरूको पानी भरिएको छ सुत्ने बिस्तारामा, खाना बस्नलाई तिनीहरूलाई गाह्रो भइरहेको छ, रोइरहेका छन्, तडपिरहेका छन्। बिचरा उनीहरूलाई बस्ने एउटा दुईवटा एक कोठा घर बनाइदिन सक्दैन। दुई कोठाको घर सानो सिङ्गल सिङ्गल एक एक कोठाको व्यवस्था मिलाएर जो रियल जो सुकुम्बासी छन्, हुकुमबासी त भागिसके डोजर चलाउँदाखेरि, तिनीहरू त आएर त पक्रिन्छन् त्यहाँ आएपछि छानबिन हुँदाखेरि। हुकुमबासी भागिसके, अब सुकुम्बासीलाई त न्याय दिनुहोस्, सुकुम्बासीलाई त घाँसपास कपासको व्यवस्था गरिदिनुहोस्। मेरो भनाइ यो हो, यत्रो समयसम्म किन होल्डिङ सेन्टरमा राखिएको त? केही व्यवस्था त गर्नुहोस्।
सरकारले त 25-25 हजार दिएर बिदाई गरिरहेछ नि।
25-25 हजार त त्यो एक यहाँ वर्ष दिन पालिनुपर्छ, एक महिना, त्यो एक महिना दिएर के गर्छ, 10 दिन चल्दैन त्यो खर्च। अनि तिनीहरू कसरी जीवनयापन गर्छन्? त्यस्तै त मर्ने हो। सुकुम्बासी 4 जना मऱ्यो त आत्महत्या गरेर, देख्नु भएन? यो कसको दोष हो त? राज्यको दोष हो, यो कानुन सरकारको दोष हो। सरकारले जनतालाई मर्न बाध्य बनाएको छ त। हिजो नेपालको कानुन प्रशासनको यो वर्दीलाई खोल्ने नाङ्गो बनाउने पनि त यी तानाशाहीहरू चोरहरू हो नि त। एउटा वर्दीलाई सम्मान गर्न सक्दैनन् यिनीहरूले, वर्दी के त्यसको कर्तव्य परिपालना पुरा गर्न सक्दैनन्। पुलिस प्रशासनलाई हिजो कस्तो गरे त्यहाँ गोली हान्न बाध्य बनाए तिनीहरूले। उनीहरूले आफ्नो सेफ्टीको लागि, आफ्नो देशको रक्षाको लागि हतियार बोकेको, तिनीहरूलाई किन हान्न गएको? तोडफोड गरेर, विध्वंस मचाएर, देश जलाएर, गोली हानेर, मान्छे मारेर, झैझगडा गरेर देश बन्छ कहिले? बन्दैन। त्यही भएर देश बचाउनको लागि र जनतालाई व्यवस्थित गर्नको लागि वैकल्पिक तरिकाहरू धेरै छ, काम गर्ने सिस्टमहरू। अझै पनि बेरोजगार जनताहरूलाई देशमा रोजगार दिने अवस्था विकल्प धेरै छ। विदेशमा भएका युवा युवतीलाई नेपाल ल्याउने तरिका पनि छ। फेरि तत्काल त्यो सिस्टम यहाँ लागू गऱ्यौँ भने विदेशमा भएका नेपाली युवा युवती जागिर छोडेर नेपाल आउँछन् भोलि नै तुरुन्तै। तर त्यो दिमाग क्यापेसिटी त्यो व्यक्तिसँग हुनु पऱ्यो कि नेतासँग। विदेशमा तडपिएका युवा युवतीलाई र नेपालमा तडपिएका बेरोजगार युवा युवतीलाई र नेपालका जनतालाई खुसी बनाउने वैकल्पिक तरिकाहरू धेरै छ। यत्रो भूमिहरू छ, जग्गा जमिन छ, यत्तिकै बाँझिएको छ, त्यहाँनिर केही व्यवस्था गर्न सक्दैन, दिमाग छैन यिनीहरूको। बजेट अरबौँ बजेट खेर फालिरहेका छन्, अरबौँ बजेट खर्च गरिरहेका छन्, खै त विकास भएको? एकचोटि विकास गर्छन् फेरि विनाश भइहाल्छ। त्यो एउटा रोड टाल्दै ठिकै छ कि सरकारलाई टाल्दै ठिकै छ। यो खाल्टो हेर्नु न, यहाँ माथि घरको खाल्टो तल केही खाल्टो पुर्न सकेको छैन
तपाईँ चाहिँ सुकुम्बासीको कुरा गर्नु भइरहेछ। यहाँ जेनजी आन्दोलनमा 1100 जेनजी विद्यार्थी आजको दिनसम्म पनि पक्राउ परेर थुनामा बन्दी जीवन बिताइरहेछ। यो बालेनको सरकारले आजको दिनसम्म पनि त्यो बन्दी जीवन बिताउने जेनजीका भाइ विद्यार्थीहरू किन रिहाई नगरेको, किन बन्दी बनाएर राखेको, उनीहरूको के गुनाह थियो र? आज त्यही जेनजीको आन्दोलनले चाहिँ यो दुई तिहाईको सरकार बन्नुमा चाहिँ सहयोग गरेको थियो नि, तर बालेनको सरकार बनिसकेपछि जेनजीको विद्यार्थीले किन न्याय पाएन त भन्नुहोस्?
हो। अहिले तिनीहरू हिजो सडकमा नआएको भए यिनीहरूको 2/3 बहुमतको सरकार हुन्थेन, बन्थेन। जेएनजीले यो देशमा चुनाव गराउनको लागि जनप्रदर्शन कार्यक्रम गरेको थिएन, जनता मार्नको लागि जनप्रदर्शन कार्यक्रम गरेको थिएन। जेएनजीले सडकको एउटा फुलसोत नटिप्ने भनेर सडकमा आएको थियो जेएनजी। तर यहाँ चौतर्फी प्लान डिजाइन गरेर तिनीहरूले यहाँ देशमा के गरिदिए, के गरिदिए, आज देशको अवस्था नै बिजोग बनाइदिए, झनै झनै देश नै सङ्कटमा पारिदिए, जनताको बिहाल गरिदिए, हजारौँ जना घाइते भए, हजारौँको यहाँ ज्यान गएको छ, देखिएको छैन, जलिरहेका छन्। जुन भवनहरू जलिरहेका छन्, जुन जनताहरू मरिरहेका छन्, उनीहरू जिउँदो भएको भए अहिले केही काम गर्थे उनीहरूले, उनीहरूको खुसी हुन्थ्यो, उनीहरूको परिवार खुसी हुन्थे, उनीहरू विदेश जाने तयारीमा थिए, उनीहरूको सपनाहरू पुरा हुन्थ्यो। यो देश जल्नुमा जति अहिले बजेट खर्च भइरहेको छ नि, त्यो बजेट अर्को ठाउँमा खर्च गरेर विकास हुन्थ्यो कि अहिले विनाश भयो।
यो देश जल्नुमा विदेशीको हात छ भन्नु लाग्नुभएको?
त्यो विदेशीको हात त छ त, विदेशीको हात नभए देशमा देश चलाउनको लागि अर्काको देशमा झुक्न किन जानु पर्यो? अर्काको देशमा शरण पर्न किन जाने? आफ्नो देश हो, आफ्नो देशमा आफूले कसरी चलाउनुपर्छ, आफ्नो देशका जनतालाई कसरी व्यवस्थित गर्नुपर्छ, आफ्नो देशका कानुन प्रशासनलाई कसरी बलियो बनाउनुपर्छ, आफ्नो देशका जनतालाई कसरी व्यवस्थित गर्नुपर्छ, आत्मनिर्भरता बनाउनुपर्छ, आफ्नो देशलाई कसरी शक्तिशाली बनाउनुपर्छ भन्ने त त्यो क्यापेसिटी आफूसँग हुनु पर्यो नि।
अब जाँदा जाँदा गणेश नेपालीलाई तपाईँको तर्फबाट के आश्वासन दिन चाहनु भन्नाले उसको परिवारलाई चाहिँ?
उहाँको परिवारलाई के भन्न चाहनुहुन्छ भने उहाँ जुन कारणले मर्नुभयो, यो सरकारको यो अवस्था र गतिविधिको कारणले पनि उहाँ एउटा बाध्यताले मर्नुभएको छ। यहाँनिर सरकारलाई पनि दोष दिन सकिँदैन यहाँ, किनभने उहाँले त्यो मर्नै पर्छ भन्ने केही थिएन। यहाँ आत्महत्या गरेर जिन्दगी जानुपर्छ भन्ने पनि छैन। यहाँ एक बारको जिन्दगी हो, मानवको जीवन एकचोटि लिएको छ, भोलि के को जन्म लिन्छ थाहा छैन। तर बाँचुन्जेलसम्म केही मानवताले मानवता जस्तो व्यवहार गरेर देखाउनुपर्छ भन्ने मेरो भनाइ हो। केही कुराहरू बुझेका हुँदैनन्, भोगेका हुँदैनन्, त्यागेका हुँदैनन्, तिनीहरू कन्ट्रोल गर्न नसकेर यिनीहरू आवेगमा आएर उनीहरूले आत्मदाह गर्छन्। केही व्यक्तिहरू फाँसी लगाएर मर्छन्, कोही व्यक्तिहरू हाम फालेर मर्छन्, होइन, केही व्यक्तिहरू विष खाएर मर्छन्। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने यहाँ अब डाइरेक्टली सरकारलाई दोष पनि दिन सकिँदैन। मैले बुझेअनुसारको उहाँले आत्महत्या गर्नु नै पर्ने खासै त्यहाँ देख्दिनँ मैले। उहाँ आत्महत्या नगरेको भए पनि हुन्थ्यो, उहाँ जीवित भएको भए त्यस्तो बाइक फेरि पनि आउँथ्यो, त्यो बाइक छोडिदिनु पर्ने अथवा नगर प्रहरीले लिन्थ्यो। त्यो बारेमा भोलि आवाज उठाउँथ्यौँ, हामीहरू थियौँ, तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरूसम्म आएर सुख दुःखको कुराहरू गरिदिएको भए केही राहत मिल्थ्यो, सुख मिल्थ्यो। भोलि नगर प्रहरीले पनि केही छोड्थ्यो कि?
उसलाई पनि के हेर्थ्यो कि भन्ने हो। तर आज उहाँ जलेर मर्नुभयो, न उहाँको परिवारले शान्ति पाउनुभयो, न उहाँको आत्माले शान्ति पायो। उहाँको आत्मा सडकमै तडपिएर डुलिरहेको छ, उहाँको परिवार तडपिएर रोइराख्नु भएको छ, अलि बिचल्ली भएको छ बिचरा परिवारको अवस्था। यसरी चाहिँ गर्नु हुँदैन थियो। 10 दिन 10,000को कमाइ त 15 दिन काम गरेर पनि कमाउन सकिन्थ्यो नि त। त्यही भएर हातखुट्टा छन्, काम गरेर गरी खाऊ भनेर भगवान्ले दिएका छन्। हामीले मेहनत र सङ्घर्ष गर्नुपर्छ, साथसाथै हरेक कुराहरू बुझेर अगाडि बढ्नुपर्छ।
गणेश नेपालीलाई त बाध्यता बनायो नि त आत्महत्या गर्नुलाई, उहाँ खुसीले आत्महत्या गरेको होइन नि, के भन्दै हुनुहुन्छ तपाईँ?
होइन, उहाँ त दुखी भएर अथवा सरकारको एउटा व्यवस्थामा टेक्न नसकेर उहाँ आत्मदाह गर्नुभयो। तर जस्तो सुकै परिस्थिति आए पनि यहाँ टेक्न सक्ने क्षमता भएको व्यक्ति छौँ नि त हामी। जस्तो सुकै सङ्कट आए पनि बरु यो हातखुट्टा खिएर जालान्, तर यहाँ छाला गइसकेका छन् शरीरका काम गर्दा गर्दै, तर हिम्मत हार्नेवाला छैनौँ क्या।
अब जाँदा जाँदा यो बालेन सरकारलाई के सन्देश दिन चाहनुहुन्छ त भन्नुहोस्।
प्लिज तपाईँहरूको यो जुन तानाशाही छ, देशका जनतालाई मर्न बाध्य बनाउने, देशका युवा युवतीलाई देश छोडेर विदेश जान बाध्य बनाउने जुन व्यवस्था छ, यो व्यवस्थालाई अन्त्य गर्नुहोस् प्लिज। देशका जनतालाई व्यवस्थित बनाउने तरिकाहरू, नीति नियमहरू अपनाउनुहोस् र देशका जनताहरूलाई खुसी बनाउने व्यवस्था ल्याउनुहोस्। म यही भन्न चाहन्छु। यदि तपाईँहरूले त्यस्तो गलत गरिराख्नु भएको छ भने सुधार गर्नुहोस् प्लिज। यो सुधार गर्नु भएन भने यस्ता भोलि आज गणेश नेपाली मात्रै मर्नुभएको छ, भोलि यहाँ हजारौँ नेपाली जनता मर्लान्, भोलि आफ्नै देशका जनता मऱ्यो भने आफूलाई नै असर पर्छ। यो पृथ्वीलाई भार भएको होइन, यहाँनिर सरकारले बाध्य बनाएको छ कि त्यही कारणले त्यस्तो भएको छ। प्लिज इमान्दारपूर्वक देश र जनताको लागि काम गरिदिनु होला, धोका नदिनुहोस्, आफ्नो गल्तीलाई स्वीकार्नुहोस्। म यही भन्न चाहन्छु।
हस् त, सम्पूर्ण मिडियाको तर्फबाट तपाईँलाई धन्यवाद।
धन्यवाद।